सो अचानक साथीहरू मलाई मेरो ट्रेनको टिकट क्यान्सल गरेर फ्लाइटमा चाहिँ गोरखपुरदेखि मुम्बईको लागि इमर्जेन्सीको लागि जानु पर्यो। हे एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my new video. So आजको मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। म सन्चै आरामै छु र I hope तपाई पनि सन्चै आरामै हुनुहुन्छ भनी आशा गर्छु। सो साथीहरू, म चाहिँ मुम्बईबाट घर आएको थिएँ 15 दिनको लागि भनेर, आफ्नो घर मम्मी बुवा दिदी र दाईलाई भेट्नको लागि भनेर। र अनफर्चुनेटली चाहिँ कलेजबाट चाहिँ नोटिस आयो इक्जामको भनेर। सो हतार हतारमै मलाई गोरखपुरदेखि मुम्बई आउनु पर्यो फ्लाइटमा। राति 12-1 बजीसम्म मैले चाहिँ आफ्नो सामानहरू सबै प्याकिङ स्याकिङ गरेर अनि छिट्टै सुतेँ। सुतेर भ्याएपछि म चाहिँ उठेँ 4 बजे। सो बिहानको 4 बजे उठेर म नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गरिसकेपछि म बाक्लो कपडा लगाएँ किनभने बाहिर एकदमै जाडो थियो। सो मम्मीले मलाई टिका लगाइदिनु भयो बिहानको 4 बजे उठेर। मैले मम्मीको आशीर्वाद पनि लिएँ। अनि शुभ साइतको लागि मलाई बुवाले दही खुवाइदिनु भयो र म हाँस्दै ठट्टा गर्दै दही खाएँ। त्यसपछि मैले बुवाको खुट्टा ढोगेर आशीर्वाद पनि लिएँ। मसँग चाहिँ दुईवटा ब्याग थियो र एउटा ब्याग एकदमै गह्रौँको भएको हुनाले मैले मेरो दाइलाई दिएँ स्कुटीमा राख्नको लागि र सानो ब्याग चाहिँ मैले आफ्नो काँधमा भिरेँ। र जानु मन नलागे तापनि मनमा ढुङ्गा राखेर भए पनि मैले आफ्नो ब्याग लिएँ र फ्यामिलीहरूलाई हँसाउँदै ल म जान्छु ल भन्दै त्यसपछि बाहिर म अनि मेरो दाइ चाहिँ बाहिर निस्क्यौँ र दाइ चाहिँ गाडी स्टार्ट गर्न थाल्नुभयो। त्यसपछि म चाहिँ बाहिर निस्किन लागेको थिएँ र म फेरि मैले आफ्नो मम्मीलाई देखेँ र मम्मीलाई देखेपछि मेरो मन पनि थाम्नै सकेन। त्यही भएर म गएर मम्मीलाई चाहिँ फेरि एकचोटि ढोक गरेँ। ढोक गरेर चाहिँ अँगालो हानेँ अनि मैले मेरो मम्मीलाई सम्झाउन लागेँ, किन रुनुभएछ र मेरो मम्मी, म फेरि आइहाल्छु नि, अब त 5-6 महिना मात्रै बस्छु भनेर मम्मीलाई मैले सम्झाउन लगाएँ। सम्झाइसकेपछि म र मेरो दाइ फेरि सोनालीतर्फ लाग्यौँ र अगाडि न पछाडि कोही पनि आएको थिएन, एकदम डर पनि लागिरहेको थियो गाइज। त्यसपछि एकदमै जाडो पनि भएको थियो र म र मेरो दाइ चाहिँ चप्केर बसेको थियौँ गाडीमा। त सुस्त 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 गयौँ किनभने 6 बजिसकेको थियो गाइज। अनि त्यसपछि 6 बजिसकेपछि त अब ढिलो हुन्छ भनेर छिटो छिटो गयौँ फेरि पछि। त्यसपछि फाइनली गाइज अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि बुद्ध चोक क्रस भइसकेर अनि म फेरि अगाडितर्फ सोनालीतर्फ जाँदै थिएँ। गइसकेपछि म र मेरो दाइ चाहिँ सोनाली बोर्डर क्रस गऱ्यौँ। क्रस गरिसकेपछि मेरो सामान चाहिँ ड्राइभरले अगाडिको लगेजमा हालिसकेको थियो गाडीमा। त्यसपछि मलाई चाहिँ एउटा घाटा लाग्यो। के घाटा लाग्यो भन्दाखेरि गाइज, ड्राइभरले भन्न थाल्यो कि बिहानको समयमा ठुलो गाडी चल्दैन, त्यही भएर मेरो गाडीमा हिँड्नु भनेर भन्न थाल्यो। र मैले र मेरो दाइले चाहिँ डिसाइड गरेँ हुन्छ त नि म जान्छु भनेर यही गाडीमा मैले डिसाइड गरेँ। र पैसा सोद्धाखेरि कति हो भन्दाखेरि 1000 रुपियाँ, अनि गोरखपुरसम्म त जम्मा 500 रुपियाँ हो। त्यसपछि मसँग 500 रुपियाँ किन एक्स्ट्रा लियो भन्दाखेरि उसले भन्न थाल्यो 500 रुपियाँ चाहिँ रेलवे स्टेसनसम्म र 500 रुपियाँदेखि तपाईँ एक्लैलाई उहाँ एयरपोर्टसम्म चाहिँ छोड्नुपर्छ भनेर भन्न लाग्यो। म पनि हुन्छ नत्र मलाई ढिलो हुन्छ भनेर मैले चाहिँ बुकिङ गरिहालेँ। त्यसपछि म जाँदा जाँदै दुईवटा नेपाली दाईहरू पनि भेटेँ र नेपाली दाईहरूसँग सोद्धाखेरि तिनीहरूसँग जम्मा 600 रुपियाँ 600 रुपियाँ लिएको रहेछ। मलाई चाहिँ एकदमै 400 रुपियाँ चाहिँ बढी लिएको रहेछ, त्यही पनि मैले दिएँ। र म दिइसकेपछि मलाई गोरखपुर एयरपोर्टमा आइसकेँ गाइस। र गोरखपुर एयरपोर्टमा आइसकेपछि मैले चाहिँ आफ्नो ब्यागहरू सबै चेक गराएर मैले चाहिँ बोर्डिङ पास लिएँ। र यो बोर्डिङ पास चाहिँ दुईवटा के को हो भन्दाखेरि मेरो चाहिँ ट्रान्जिटको परेको थियो गाइस। सो मैले चाहिँ दुईवटा बोर्डिङ पास लिएर चाहिँ माथिको 3 नम्बर गेटतर्फ लाग्नलाई र एउटा बोर्डिङ पास भनेको चाहिँ गोरखपुरदेखि दिल्लीसम्मको लागि र अर्को बोर्डिङ पास भनेको फेरि दिल्लीदेखि चाहिँ बम्बईको लागि थियो। सो मैले चाहिँ बोर्डिङ पास लिएर म माथि 3 नम्बर गेटमा आएँ। 3 नम्बर गेटमा आइसकेपछि मैले सानो भिडियोहरू बनाउनलाई मबाट कसरी ठगी भएको थियो भनेर मैले सबै कुरा यहीँ बसेर मैले मजाले सबै डिस्क्राइब गर्नलाई, किनभने मलाई पहिला चाहिँ थाहा थिएन। त्यसरी म एक्लै पनि थिएँ, त्यही भएर मलाई 1000 रुपियाँ लियो, 400 रुपियाँ चाहिँ मेरो लस भयो। लस भइसकेपछि मैले बिहान केही पनि खाएको थिएन र म चाहिँ माथि एयरपोर्टमा आइसकेपछि चिप्स र एउटा सानो कोल्ड ड्रिङ्क खाएको थिएँ गाइस। त्यो खाइसकेपछि मैले चाहिँ मेरो बोर्डिङ पास हेर्थेँ, म यत्तिकै कुरा गर्दै बसेको थिएँ। सो फाइनली मैले आफ्नो बोर्डिङ पास देखाएर म गोरखपुरदेखि निस्किसकेँ गाइस। र निस्किसकेपछि म अहिले कहाँ पुगेँ भन्दाखेरि दिल्लीको एयरपोर्टमा पुगेँ र एरोप्लेनबाट म बाहिर निस्केँ। बाहिर निस्किसकेपछि म बाहिरको नजारा हेर्दै एक्लै एक्लै गाना सुन्दाखेरि म तलतर्फ लागेँ। अनि मेरो ब्याग चाहिँ मैले कहाँ रिसिभ गर्छु भन्दाखेरि मैले गोरखपुरमा छोडेको ब्याग मैले अब डाइरेक्ट कहाँ रिसिभ गर्छु बम्बईमा। सो मैले आफ्नो ह्यान्ड क्यारी ब्याग मात्रै लिएर आफ्नो नयाँ नयाँ आफ्नो एक्सपिरियन्स सेयर गरेँ। म चाहिँ अगाडितर्फ लागेँ। सो गाइज म अहिले कहाँ छु भन्दाखेरि दिल्लीको इन्टरनेसनल एयरपोर्टमा छु अनि क्यापिटल सिटी इन्डियाको कहाँ हो भन्दाखेरि दिल्ली हो। So do not forget to like, comment, share, subscribe my YouTube channel. So माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Bye bye guys, see you on the next videos.